नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति यो हो कार्यक्रम चितवनको आवाज। फेरि आज म तपाईँहरूमाझ कुनै विशिष्ट व्यक्तिलाई लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, हाम्रो माझ आज हुनुहुन्छ विसङ्गति, कुरीति जस्ता कुराहरूलाई निराकरण गर्नको लागि सदैव अगाडि हिँडिरहेकी कोही एक महिला हाम्रो माझ हुनुहुन्छ। राजनीतिक तहमा होस् या सामाजिक कार्यकर्तामा सदैव उहाँ अगाडि बढिरहनु भएको छ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने दर्शकवृन्द, जहिले पनि आफ्नो आमा बुवाले आफूले जन्माएको छोराछोरीहरूले आफ्नो नाम राख्नु भनेर इच्छा पोखिरहेका हुन्छन्। त्यही इच्छा आफ्नो बाबुआमाको पुरा गर्नको लागि यो संसारमा सङ्घर्ष गरेर हिँडिरहेका कोही व्यक्तिलाई मैले तपाईँहरू सामु यहाँ आज प्रस्तुत गरेको छु। उहाँ हुनुहुन्छ एकदमै सशक्त भूमिका निर्वाह गर्दै समाजसेवामा अग्रसर हिँडिरहनुभएकी महिला सङ्गीता भट्टराईजी। हार्दिक स्वागत गर्न चाहन्छु सङ्गीताजी, काष्ठमण्डप टेलिभिजनको यो चितवनको आवाजमा।
धन्यवाद दाजु।
अनि अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
म यही तपाईँले अघि भनिरहे जस्तै सामाजिक क्षेत्रमा सामान्यतया काम गर्दै हिँडिरहेको छु।
सामाजिक कार्यमा हिँडिरहनु भएको छ।
सामाजिक कार्यमै छु।
जीवन एकदम सुलभ छ?
जीवनलाई आफ्नो जीवन कस्तो बनाउने भन्ने कुरा त आफ्नो भर पर्छ। खुसीदेखि खुसी नै हुन्छ, साह्रै दुःखी जीवनको अनुभूति गऱ्यो भने दुःख नै हुन्छ। अब जन्मेपछि बाँचुन्जेल मर्नुभन्दा अगाडि मानव भइसकेपछि केही सामाजिक दायित्वका कामहरू हुन्छन्, जस अन्तर्गत दुःख सुख अनिवार्य शर्त हो। काम गर्दै गर्ने सवालमा मेरो आफ्नो कामप्रति म खुसी छु।
जस्तै तपाईँलाई एउटा कुरा भन्नुपर्दा, जस्तै कि हजुर एउटा म स्वच्छ सामाजिक संस्थामा आबद्ध म एउटा एकल महिला हुँ भन्न रुचाउनुहुन्छ कि म राजनीतिकको भातृ सङ्गठनमा रहेर पनि मैले चाहिँ सामाजिक कार्य गरेको छु भन्ने रुचाउनुहुन्छ?
मैले अहिलेसम्म आफूलाई एकल महिलाको रूपमा कहीँ परिचय गराएको छैन। मैले एकल भन्न रुचाउँदिनँ, मानिस एक्लै जन्मने हो। अरू मान्छेले भन्छ नै भने सक्षम महिलाको रूपमा भन्दा राम्रो हुन्छ कि म एकल भइरहँदा मलाई अरूको सहारामा बाँच्नुपर्ने कुनै समस्या छैन। मैले एकल भनेर रुचाउँदिनँ, यसलाई सक्षम महिलाको रूपमा हेर्छु। फेरि मैले चाहिँ आफूलाई राजनीतिक चेतना समाज रूपान्तरणको पहिलो चेतना हो, जस अन्तर्गतमा कुनै राजनीतिक विचारमा आफूले आस्था राख्छु र सँगसँगै सामाजिक कार्यलाई पनि सँगसँगै अगाडि बढाएको छु।
दर्शकवृन्द, हामीले यसमा यहाँ एउटा प्रश्नको एउटा कुनै कुराको मैले केही जानकारी गराउन चाहन्छु। उहाँलाई एकल महिला भन्नुको यसको अर्थ के हो भने उहाँको श्रीमान द्वन्द्वकालको बेलामा अहिलेसम्म लापत्ता हुनुहुन्छ। उहाँको लास अहिलेसम्म फेला पारिएको छैन। सायद मलाई जहाँसम्म लाग्छ अहिले पनि उहाँको मनले उहाँ कुनै दिन फर्केर आउनुहुन्छ कि भन्ने आशा एवं विश्वास लिएर हिँडिरहनु भएको छ। र अहिलेसम्म धेरै वर्ष भइसक्यो, तर कुरा बुझ्दाखेरि उहाँलाई चाहिँ मारिएको भन्ने चाहिँ कुरा आएको थियो र अहिलेसम्म कुनै पनि लास फेला नपरेको हुनाले उहाँले चाहिँ आफ्नो मनमा चाहिँ मेरो श्रीमान फेरि फर्केर आउँछ कि भन्ने सोच राख्नुभएको छ जस्तो लाग्छ मलाई।
मान्छे आशावादी हो, जीवन जिउने क्रममा आशा त भइहाल्छ नि।
तपाईँलाई त्यो पहिलाको क्षण सम्झिँदा कस्तो लाग्छ?
पहिलाको क्षण सम्झँदा अब आफूले रोजेको बाटोप्रति सबैले सम्मान गर्नै पर्छ। अब पहिलाको अनुभूतिहरू कहिलेकाहीँ समाज रूपान्तरणको लागि हिँड्दै गर्दा हिजोको चिजको अनुभूति गर्दा र आजको अनुभूति गर्दाखेरि एउटा नेपालीमा झर्रो उखान छ नि, हिजो आमाको दुध चुसेर भएन समाज रूपान्तरणको लागि, आज चाहिँ बाउको घोडो चुसिरहेको छु भने जस्तो अनुभूति चाहिँ कहिलेकाहीँ हुन आउँछ। हिजो अब सबै कुरा समाज रूपान्तरणको लागि भनेर काहीँ विभेद थिएन होइन, काहीँ चाहिँ अब यो पुरुष र महिला भन्ने थिएन। समाज रूपान्तरणको लागि हिँड्दै गर्दाखेरि सबै चिज समान थिए र अहिले यो सहज परिस्थितिमा आउँदै गर्दा चाहिँ अब विभेदका फरक फरक रूप, जटिलता, विभेद देख्दा चाहिँ कहिलेकाहीँ उकुस र मुकुसको अनुभूति चाहिँ स्वाभाविक कुरा हो, हुने गर्छ।
तपाईँ चुनावमा पनि लड्नुभयो उपमेयरमा,
हजुर हजुर, लडेँ।
आफ्नो पार्टीबाट कतिको सहयोग पाउनुभयो?
सहयोगै थियो। यस्तो पार्टीमा उठ्दै गर्दा, उम्मेदवार हुँदै गर्दा मुख्य आधार भनेको सङ्गठन हो। सङ्गठन आफ्नो जे छ त्यही आधारमा उठ्ने हो र सन्तोषजनकै सहयोग थियो।
हाम्रो आवाजलाई, तपाईँको आवाजलाई सुनेर हाम्रो फेसबुकबाट पनि लाइभ हेरिरहनु भएको छ। हाम्रो आवाजलाई सुनेर कोही कलर मित्र हाम्रो माझ आउनु भएको छ, हामी उहाँको कल रिसिभ गर्छौँ है त।
हुन्छ,
हेलो,
हेलो,
नमस्ते,
नमस्कार नमस्कार हजुर नमस्कार।
कहाँबाट को बोल्नु होला?
म भरतपुर 11 मञ्जुश्री असहाय संरक्षण केन्द्रबाट मन्जु खाँड बोलेको।
हो, मन्जु खाँड। ल, मेरो तपाईँलाई नमस्कार छ है त।
नमस्कार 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 दाजु नमस्कार।
यो दाईको बहिनीलाई नमस्कार।
हजुर दाजु हजुर नमस्कार नमस्कार।
हामीलाई फेसबुक मार्फतबाट विश्वको सबै कुनाबाट हेरिराख्नु भएको छ दर्शकबिनहरूले। र आज हाम्रो माझ हुनुहुन्छ समाजसेवी सङ्गीताजी, सङ्गीता भट्टराईजी।
हजुर
उहाँ महिला सशक्तिकरणको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
उहाँको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर।
उहाँसँग केही भलाकुसारी गर्न चाहनुहुन्छ या उहाँलाई केही प्रश्न गर्न चाहनुहुन्छ तपाईँ?
म प्रश्न भन्दा पनि उहाँको बारेमा केही भन्न चाहन्छु, किनकि उहाँ धेरै सकारात्मक सोचको धनी हुनुहुन्छ। आज म यी अबोध बालबालिका र हिंसामा परेका यी महिला दिदीबहिनीको आमा बन्नको लागि यो ठाउँमा मलाई साथ दिनुहुने यी महिला सशक्तिकरणकी अध्यक्ष र पूर्व अन्तर्पार्टी महिला सञ्जालकी पनि अध्यक्ष हुनुहुन्छ र मेरो आदरणीय प्रेरणादायी दिदी हुनुहुन्छ। उहाँको कामहरूलाई नै, उहाँको कामहरू सकारात्मक कामहरू देखेर नै मलाई पनि एकदमै उहाँप्रति प्रेरित भएर भने मलाई खुसी लाग्छ र दिदीको हरेक सकारात्मक सोच छ। त्यसैले म दिदीलाई चाहिँ यो होलीको अब गइसके पनि होलीको शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि दिदीको अझ राम्रा राम्रा यस्ता कार्यक्रमहरू अझ अझ धेरै सुन्न पाऊँ र हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। नारी दिवस आउँदै गर्दा एउटा नारीको सम्मान गर्नुभएको छ, त्यसैले म सर्वप्रथम काठमाडौँ टेलिभिजन लगायत हजुर दादालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि लुकेर बसेका उहाँका धेरै प्रतिभाहरू छन् जुन एकल महिला भइकन पनि समाजमा एउटा एकदमै एकदमै अनुकरणीय कामहरू गर्नुभएको छ। त्यो कामलाई आज तपाईँले काठमाडौँ टेलिभिजन मार्फत राष्ट्र अन्तर्राष्ट्रसम्म उहाँको आवाज पुर्याउनु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र मेरो आदरणीय सङ्गीता दिदीको लागि त प्रश्न केही मसँग प्रश्नै छैन उहाँको लागि गर्ने, किनकि उहाँका यति राम्रा सकारात्मक पक्षहरू छन् जसको कुराको म अहिले व्याख्या गर्नै सक्दिनँ। यति धेरै महिला अधिकार कर्मीहरू हुनुहुन्छ, हाम्रो चितवनमा यति धेरै समाजसेवीहरू हुनुहुन्छ, तर आउँदै गरेका पिँढीहरूलाई हेर्ने नजर कस्तो खालको थियो र सङ्गीता भट्टराईजीको दिदीको कस्तो खालको थियो, त्यसमा धेरै मैले अन्तर पाएको छु। आजसम्म मैले सङ्गीता भट्टराई दिदीलाई सम्मान गर्ने उहाँको सोचलाई हो, किनकि उहाँले आउँदै गरेका पिँढी म जुन एउटा भर्खर भर्खर जन्मेर साथी साथी गरेर हिँड्न लागेको म बहिनी मन्जु खाँडलाई उहाँले हात समातेर बाटो देखाउनु भएको थियो। त्यसको लागि म आज उहाँलाई फेरि पनि त्यो दिनहरू सम्झेर म उहाँलाई धन्यवाद दिन चाहन्छु।
मन्जुजी,
हजुर हजुर
तपाईँले धेरै तारिफ गर्नुभयो, धेरै नै तारिफ गर्नुभएको छ। उहाँको आवाजलाई हामी तपाईँ माझ सुनाउँछौँ है त। अबको आवाज सङ्गीताजीको।
हस् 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 धन्यवाद।
धन्यवाद मन्जुजी, तपाईँले हुन त सहकार्यतामा
हजुर दिदी नमस्कार नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार।
हजुर
तपाईँको सहकार्यको गहिरो अनुभूति सुरुदेखि अहिलेसम्म छ र आगामी दिनभरमा सहकार्य रहिरहोस्।
हजुर
मैले त धन्यवाद तपाईँलाई दिनुपर्ने हो। हामी त राजनीतिक कर्मी पनि हो र सामाजिक उत्तरदायीको काम पनि सँगसँगै गरेका छौँ। जो राज्य व्यवस्थाले गर्नुपर्ने कार्यभार अथवा जिम्मेवारीलाई मानवीय दायित्वको हिसाबले चाहिँ तपाईँले जो काम गर्नुभएको छ त्यसको लागि मैले व्यक्तिगत रूपबाट र मेरो जो अभियानको हिसाबले म हिँडिरहेको छु, यसको हिसाबले मैले धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर
जो राज्यलाई यति धेरै सहयोग गर्नुभएको छ, जो राज्यको दायित्व हो, तर अझ राज्यले त्यसलाई जुन हिसाबले सम्मान गर्नुपर्ने थियो त्यसको अपुगता छ। अब स्थानीय तह बनिसकेको र स्थानीय सरकार हाम्रै गाउँमा भएको कारण आगामी दिनहरू पनि तपाईँ जस्तो मान्छेहरूलाई जो राज्यलाई प्रत्यक्ष रूपमा सहयोग गरेर राज्य एउटा सफल कार्यको लागि नमुनायोग्य काम गर्नुभएको छ, त्यसको लागि मैले मेरो ठाउँबाट पनि, मेरो चाहिँ संयन्त्रबाट पनि तपाईँहरूलाई चाहिँ सहयोग सधैँ गरिरहनेछु।
धन्यवाद दिजु। यो मलाई धन्यवाद दिनुभन्दा पनि म तपाईँलाई नै सम्मान गर्न चाहन्छु। यो राज्यलाई सपोर्ट गर्नको यो ठाउँ पुर्याउनु हुने, मन्जु खाँड बहिनी भनेर चिनाउनु हुने पनि त्यसमा तपाईँको पनि धेरै हात छ। तपाईँको उन्नति प्रगति होस्, सुस्वास्थ्यको कामना गर्छु दिजु। दिदीलाई धेरै धेरै धन्यवाद। सधैँ यस्तै तपाईँको साथ सहयोग रहिरहोस् भन्ने अपेक्षा नै गर्दछु। धन्यवाद दिजु।
ल अब भने हामी छुट्टिन्छौँ है त।
हस् हस् हस्, धन्यवाद दाजु, हस् धन्यवाद, नमस्कार नमस्कार।
दर्शकवृन्द, अघि भर्खरै हाम्रो माझ कल गर्नुभएको थियो मन्जु खाँडजीले। उहाँ पनि एउटा चाहिँ समाजसेवी हुनुहुन्छ, महिलाको हक अधिकारको लागि निरन्तर लडिरहनु भएको छ। र आज उहाँले भन्नुभयो, आज सङ्गीता दिदीले पनि मलाई यो क्षेत्रमा ल्याउनको लागि, यो क्षेत्रमा अगाडि बढाउनको लागि निकै सहयोग गर्नुभएको छ र हातेमालो गरिदिनु भएको छ भन्ने उहाँले आफ्नो भनाइ राखेर जानुभयो। र फेरि अहिले म कुरा गर्न चाहन्छु, हाम्रो माझ हुनुहुन्छ महिलाको हक अधिकारको लागि लडिरहनु भएकी, महिला भनेको एउटा पुरुष समान काम गर्न सक्छ, महिला र पुरुष भनेको कुनै फरक छैन, लिङ्गले एउटा छुट्यायो भन्दैमा महिलाले काम गर्न नसक्ने भन्ने कुनै ठाउँ हुँदैन, जहिले पनि महिला अगाडि बढ्न सक्छ भन्ने एउटा स्वच्छ पवित्र मन लिएर एउटा योद्धा बनेर हिँडिरहनुभएकी एक सक्षम महिला सङ्गीताजी हाम्रो माझ हुनुहुन्छ। जस्तै तपाईँको छिटै विवाह भएको थियो, त्यसपछि तपाईँको सायद मलाई जहाँसम्म लाग्छ छोरी पनि जन्म भयो।
मेरो छोरी छ एउटा।
र तपाईँले घरमा सासू ससुरालाई आफ्नो छोरा बनेर चाहिँ तपाईँले घर परिवार चाहिँ तपाईँले चलाइरहनु भएको छ।
हजुर।
यो कतिको सत्य हो?
सत्य नै हो। मैले 58 सालमा विवाह गरेँ र मेरो श्रीमानको मृत्यु 61 सालमा भयो र मेरो छोरी 62 सालमा जन्मिए र अहिले मेरो छोरी 7 कक्षामा पढ्छ। अब घर परिवारको हिसाबले हामी जहाँ जस्तो राजनीतिक हिसाबले जस्तो सुकै नेतृत्वको ठाउँमा रहे पनि, नेता भए पनि, सामाजिक अभियन्ताको हिसाबले जहाँ रहे तापनि हामीले हाम्रो पारिवारिक दायित्वलाई, सामाजिक उत्तरदायित्वभित्र पर्छ पारिवारिक दायित्वलाई हामीले कहिल्यै नकार्न सकिँदैन र सकारात्मक हिसाबले सासू र बुहारीको सम्बन्ध, ससुरा र बुहारीको सम्बन्ध, देवर जेठाजुको सम्बन्ध, यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। जो सामाजिक सद्भाव सहितको जो परिवार बनेको हुन्छ त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ। त्यही सम्मान स्वरूप मैले परिवारसँग आजको मितिसम्म भनौँ मेरो परिवारसँग राम्रो सम्बन्ध छ। हामी सामूहिक परिवारमै छौँ। अब परिवारको हिसाबले चाहिँ परिवारलाई गर्नुपर्ने कर्तव्य मेरो ठाउँबाट मैले गर्दै आएको छु। सायद मलाई त्यो लागिरहेछ, मेरो परिवारले के भन्छ त्यो थाहा छैन।
कोही कलर मित्र फेरि तपाईँको आवाजलाई सुनेर, तपाईँको कुरालाई सुनेर कोही कलर मित्र आउनु भएको छ।
हस्।
हेलो,
नमस्कार,
नमस्ते, कहाँबाट को बोल्नु होला?
म गैराकोटबाट प्रीति थापा मगर बोलेको।
के थापा मगर?
प्रीति थापा मगर।
प्रीति थापा मगर। हजुर भन्नुहोस्। अहिले हामी काष्ठमण्डप टेलिभिजनको यो स्टुडियोबाट तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ। म तपाईँसँग कुराकानी गरिरहेको छु।
हजुर,
केही भन्न चाहनुहुन्छ? आजको हाम्रो गेस्ट हुनुहुन्छ सङ्गीता भट्टराईजी।
हजुर।
केही कुराकानी गर्न चाहनुहुन्छ?
हजुर।
ल अबको आवाज सङ्गीताजीको।
हेलो, नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार दिजु। हजुर, म आरामै छु।
म ठिक छु।
खुसी लाग्यो तपाईँको काम देखेर। तपाईँले त मलाई बिर्सिसक्नुभयो होला, तर मैले तपाईँलाई भुलेको छैन।
हजुर।
तपाईँले मलाई न्याय दिनको लागि धेरै साथ दिनुभएको थियो। म एउटा पीडित महिला हो।
मलाई न्याय दिनुभयो, मन्जु खाँडसम्म पुर्याइदिनु भयो, तपाईँलाई म कहिल्यै भुल्न सक्दिनँ।
हजुर।
तपाईँले मन्जु खाँडकोमा तपाईँले पुर्याइदिनु भएको थियो अरे, तपाईँले न्याय दिलाइदिनु भएको छ, कहिले यो गुण कहिले बिर्सिन सक्दिनँ भन्नुभएको छ।
ए हजुर। ए धन्यवाद सिस्टर। अब मेरो कामै त्यही हो, अब गुण भन्दा नि मेरो दायित्व हो। अब यसलाई यसरी नै बुझिदिनु। सधैँ तपाईँको साथमा म मन्जु लगायत धेरै मान्छेहरू छन्, तपाईँ एक्लै हुनुहुन्न, समस्या सबै मान्छेहरूमा पर्छ, भोलि मलाई नि पर्छ, तपाईँलाई नि पर्यो। त्यतिखेर यसलाई यसरी नै सामान्य हिसाबले बुझेर जीवनलाई अगाडि बढाउनलाई म शुभकामना दिन चाहन्छु।
हवस् हवस्, तपाईँलाई हृदयदेखि नै धन्यवाद छ दिजु।
हस्, धन्यवाद, मैले एकदमै स्वीकारिरहेको छु।
आगामी दिनहरूमा पनि म जस्तै असहाय पीडितहरूलाई हेल्प गर्नुहोस्, यही छ कामना। होली गए पनि होलीको शुभकामना छ तपाईँलाई। होलीको रङ जस्तै तपाईँको जीवनको रङहरू रङ्गिरहोस्, तपाईँको जीवन राम्रो होस्, तपाईँले अरू पनि राम्रो राम्रो काम गर्दै जानुहोस्, खुसी तपाईँको जीवनमा।
हजुर हजुर,
धन्यवाद, thank you so much.
हस्, धन्यवाद।
धन्यवाद। ल हाम्रो बहिनीलाई धेरै धेरै होलीको फेरि पनि म होली गइसक्यो तैपनि फेरि तपाईँलाई पनि यही स्टुडियोमा फेरि शुभकामना दिन चाहन्छु है त। अहिले पनि बिदा माग्छु।
हस्।
हाम्रो थापा मगरजी, उहाँलाई कहीँ कुनै ठाउँबाट तपाईँले उठाएर याद छैन तपाईँलाई?
हजुर होला सायद। अब उठाउन त धेरै ठाउँबाट उठाएको छु, मान्छे देखेँ भने चिन्छु। हुनसक्छ कुनै दिन उठाएको थिएँ।
तपाईँलाई सबैले चिन्छन्
त्यस्तै त्यस्तै हुँदो रहेछ यो यात्रा चाहिँ, यस्तै यात्रा रहेछ।
तर
सबैलाई सम्झिन नसक्नु चाहिँ मानवीय त्रुटि हो अथवा मेरो आफ्नो कमजोरी हो जस्तो लाग्छ। धेरैले चिन्नुहुन्छ तर मैले त्यति धेरै सकेसम्म त चिन्ने कोसिस गर्छु, तर कहिलेकाहीँ कन्फ्युजन जस्तो कहाँ देखेँ जस्तो चाहिँ हुन्छ, कहाँ मैले सहयोग गरेँ हो कि जस्तो नि लाग्छ, कहिलेकाहीँ कन्फ्युजन चाहिँ पैदा चाहिँ हुन्छ।
जस्तै एउटा कुरा मैले भन्नुपर्दा
हजुर
तपाईँले सामाजिक कार्य गर्दाखेरि यदि तपाईँको पार्टीको मान्छेले
हजुर
यदि गलत गरेको छ र अर्को पार्टीको मान्छेले चाहिँ सही गरेको छ भने तपाईँको पार्टीगत हिसाबले हेर्नुहुन्छ कि एउटा स्वच्छ सामाजिक या मानवताको नाताले हेर्नुहुन्छ?
हजुर। यसलाई म कस्तो स्वभावको मान्छे हो भने मेरो पारिवारिक पृष्ठभूमिबाट पनि बुझ्नुहुन्छ। कुनै दिन मेरो भाइले कहीँ गल्ती गर्यो, मैले सार्वजनिक हिसाबमा माफी माग्न लगाएको मान्छे हो र म आफैले पुलिसलाई फोन गरेर उसलाई गिरफ्तार गराएको मान्छे हो। मैले सामाजिक न्यायको सिद्धान्तको आधारमा हेर्नुपर्ने केसहरू जोसुकै होस्, मेरो परिवारभित्र पनि सामाजिक न्यायको सिद्धान्तको आधारमा हेरिन्छ भने कतिपय केसहरू कानुनी प्रक्रियामा जानु छ भने कानुनी प्रक्रियाले नै पठाउने हिसाबले काम गरिरहेको छु। मैले मेरो राजनीतिक हिसाबले कुरा गर्दा पनि सकेसम्म मैले राजनीतिक हिसाबले कसैलाई रक्षा गर्ने, कोही अपराधी छ, कसैले कसैलाई अन्याय गरिराखेको छ भने मैले आजसम्म नगरेको, गरेको चाहिँ मैले रेकर्ड छैन र मैले गरेको पनि छैन। फेरि राजनीतिक कभरमा अपराधीहरू हुँदैनन् भन्ने होइन, असाध्यै धेरै हुन्छन्। झन् राजनीतिक कभरमा, नेताहरूको कभरमा, चिनजानको आधारमा अपराध गर्नेहरू सबभन्दा धेरै यो समाजमा छन्। त्यसलाई नियन्त्रण गर्ने, निषेध गर्ने कुरामा कहीँ न कहीँ केही न केही अपुग्ताहरू त मेरा रहे पनि होलान्, रहेको पनि छ कतिपय सन्दर्भमा। तर मेरो मन विवेकले भ्याएसम्म चाहिँ मैले त्यसलाई खुलाउने र चाहिँ न्याय दिलाउनेतिर नै मेरो प्रयत्न चाहिँ अहिलेसम्म, आजसम्मको दिनसम्म चाहिँ जारी रहेको छ।
तपाईँ जस्तै पूर्व पार्टी महिला सञ्जालको पनि निवर्तमान अध्यक्ष हुनुहुन्छ।
मैले निवर्तमान अध्यक्ष अहिले मैले करिब 2 वर्ष काम गरेँ। चितवन जिल्लाको सबै राजनीतिक दलका महिलाहरूको एउटा नेटवर्क छ, लुज नेटवर्क। त्यसमा चाहिँ सबै राजनीतिक दलका जिल्लाका लिडरहरू 3जना, 2जना, 3जना, 2जना गरेर महिलाहरू हुन्छन्। यसलाई चाहिँ अन्तर्पार्टी महिला सञ्जाल भन्ने गरेको छ। अहिले म चाहिँ निवर्तमान अध्यक्षको रूपमा रहेको छु।
तपाईँ अहिले पनि यङ नै हुनुहुन्छ, जवान नै हुनुहुन्छ।
हजुर।
तपाईँलाई के विवाह गर्ने कुनै रहर लागेन? उमेर त छ तपाईँको।
अहिले उमेर त मेरो छ नै करिब 38-39 को हाराहारीमा म पुगेँ। रहर भन्दा नि कस्तो रह्यो भने मैले मेरो आफ्नो
अनि 61 सालमा जब श्रीमान बित्नुभयो त्यो बेलामा तपाईँ त कलिलो उमेरको हुनुहुन्थ्यो।
म कलिलै थिएँ, 61 भनेको आज त 74 साल भइसक्यो होइन।
अनि
बच्चा नै 12 वर्ष भइसक्यो। रहर भन्दा नि कस्तो हुँदो रहेछ भने मैले मेरो आफ्नो जीवनमा चाहिँ मेरो समग्र जवानी उमेरको एकदम चञ्चले स्वभाव, जवानी, इच्छा चाहना असाध्यै धेरै बढ्ने उमेरमा चाहिँ मैले आफ्नो जीवनलाई चाहिँ भूमिगत जीवनको रूपमा बिताएँ, जहाँ त्यहाँ चेन अफ कमान्ड हुन्थ्यो, त्यसको मर्यादामा बस्नु पर्थ्यो, त्यसको अनुशासनमा बस्नु पर्थ्यो, होइन? उठ भनिसकेपछि 4-5 घन्टा उठेरै बसिरहनु पर्थ्यो, होइन? त्यो जीवनबाट मैले आएर त्यो जीवनमा म त्यो अनुशासनमा बस्दाखेरि मैले कहीँ न कतै त्यस्तो केही नै सोच्न पाइनँ। र अब त्यसपछि जब मैले विवाह भयो, विवाह भइरहँदा पनि मेरो भूमिगत जीवनमै मेरो जीवन बित्यो। भूमिगत जीवन कालमै चाहिँ मेरो बच्चा जन्मियो र भूमिगत कालमै मेरो चाहिँ श्रीमानको चाहिँ भनौँ अब राज्यले हामीलाई लास दिएर प्रमाणित त गरेको छैन, यद्यपि समाचारहरूले भनेको सुन्दै गर्दा दौड भिडन्त भन्यो आदि इत्यादि, जस कारणले हामीले मृत्युको भएकैको रूपमा लिएका छौँ। त्यो एउटा कालखण्ड जो उमेरमा जो इच्छा चाहना असाध्यै धेरै पैदा हुने उमेरमा मैले आफ्नो जीवनलाई एउटा बाटोमा लैसकेपछि अहिलेसम्म यहाँ आउँदा चाहिँ मलाई त्यति धेरै इच्छा चाहनाहरू चाहिँ पैदा भएका छैनन्। सायद फेरि हुँदैन भन्न सकिँदैन, मानवीय स्वभाव हो, प्राकृतिक जन्य कुरा हुन्। कुनै दिन त्यस्तो रहेछ भने तपाईँहरू अभिभावक हुनुहुन्छ होइन भनौला, तर अहिलेसम्म चाहिँ मलाई विवाह गरौँ भन्ने चाहिँ निजी जीवन बिताउँ, आफ्नो चाहिँ पारिवारिक जीवनलाई नै अगाडि बढाउँ भन्ने चाहिँ सोच अहिलेसम्म आएको छैन।
भनेपछि आफ्नो जीवन नै तपाईँले यो समाजमा समर्पित गर्नुभएको छ।
जीवन त अझ धेरै कति बाँकी छ थाहा छैन। यद्यपि जहाँ आजसम्म आउँदा चाहिँ मलाई लाग्छ यो त समाजले मूल्याङ्कन गर्ने हो, मेरो आफ्नो मूल्याङ्कन हुँदैन यसमा। मैले जे गरेँ सामाजिक दायित्वका नै काम चाहिँ गरेँ भन्ने मलाई लागेको छ।
आज त्यही कामको एउटा अनुकरणीय कामको सुरुवात तपाईँले गर्नुभएको थियो, त्यो सबैले देखेर जनताले आज सङ्गीता भट्टराईलाई तपाईँको स्टुडियोमा ल्याएर कुराकानी गराउनुपर्छ भन्ने अनुरोध आएर हामीले तपाईँलाई ल्याएका छौँ।
हजुर।
तपाईँ यो स्टुडियोसम्मको यात्रामा आजसम्मको लागि कति सफलता हुनुभयो जस्तो लाग्यो र कति असफलताको बाटो अपनाउनु भयो जस्तो लाग्यो तपाईँलाई?
मान्छेहरू मेरो जीवनको बुझाइमा हामी कहिल्यै नै गुरु हुँदैनौँ भन्ने जस्तै, सधैँ चेला हुन्छौँ भन्ने जस्तै, म सफलताको लागि म पूर्ण सफलता छैन, मेरो प्रयत्नहरू जारी छन् भनेर मैले बुझ्छु। सफलता के कति रह्यो यहाँ अहिले यहाँसम्म आउँदाखेरि भन्दै गर्दा केही न केही हिजो म निजी जीवन सुरुवात गरेर बसेको भए नि त्यही पारिवारिक जीवनतिर नै हुन्थे कि अथवा कहीँ सडकमै हुन्थे कि। अहिले मन्जुजीहरूले जस्तै असहाय संरक्षण केन्द्र खोलेर जो रहनुभएको छ, समाजलाई सामाजिक दायित्वको काम गर्नुभएको छ, न्याय दिलाउनु भएको छ, त्यसै गरेर म पनि कहीँ कुनै दिन मन्जुको असहाय संरक्षण केन्द्रमै हुन्थेँ कि, यद्यपि त्यताबाट सोच्ने हो भने, तर यहाँबाट यसरी सामाजिक दायित्वको काम गर्दै आइरहँदा चाहिँ अहिले लाग्छ केही जीवनमा मैले ठिकै गरेछु, समाज रूपान्तरणको लागि, मान्छेको चेतनालाई परिवर्तन गर्नको लागि, मानवीयता यो हो है भनेर भन्नको लागि मैले जो भूमिका निर्वाह गरेको छु र यहाँ टेलिभिजनसम्म आउँदाखेरि साँच्चै गरेको भएर नै त होला सायद यहाँसम्म आउने मेरो यो वातावरण बन्यो भन्ने हिसाबले चाहिँ सोचेको छु।
आजसम्म आइपुग्दाखेरि तपाईँले के पाउनुभयो, के गुमाउनु भयो?
मैले आजसम्म आउँदाखेरि अहिलेसम्म भन्दा मैले आफ्नो स्वाभिमान पाएको छु। गुमाउनु त के नै छ र, के नै ल्याइएको छ र, के नै पछि सबै बनेका संरचना हुन्। जन्मिसके परिवार, निजी जीवन, समाज पछिल्लो चरणको संरचना हो। मैले प्राप्तिको लागि मैले समाज पाएँ, समाजलाई पढेँ, जात जातिलाई पढेँ, महिला पुरुषलाई पढेँ, समाजको विभेदलाई पढेँ, अनि धनी गरिबको अन्तर्विरोधलाई पढेँ, होइन, जात जातिबिचको विभेदलाई पढेँ र चाहिँ यो दुनियाँलाई चाहिँ पढ्न सकेँ। मैले यही प्राप्त गरेँ र त्यहाँबाट चाहिँ समाजमा साँच्चै मान्छे भएर बाँच्नको लागि हामीले चाहिँ सचेत नागरिकले, सचेत मान्छेले चाहिँ के भूमिका निर्वाह गर्नु रहेछ भन्ने कुरा चाहिँ सिक्दैछु र सिकेँ, यही प्राप्त गरेँ आजसम्म मैले।
खुसी हुनुहुन्छ?
म एकदम ह्याप्पी छु, म कहिल्यै पनि दुखी हुन्न। दुःख सुख स्वाभाविक कुरा हो।
दर्शकवृन्द, तपाईँले फेसबुक मार्फत हामीलाई हेरिरहनु भएको छ र काष्ठमण्डप टेलिभिजनको यो हामी प्रत्यक्ष प्रसारणमा छौँ र अहिले पनि मैले छोटो कमर्सियल ब्रेक लिने पालो भएको छ। अहिले पनि छोटो कमर्सियल ब्रेकको पालो।
स्वर्गकी अप्सरा हो या कुनै देशको परी, सुन्दरताको श्रृङ्गारले सधैँ छाउँछ वरिपरि।
तयार रहनुहोस्, तारिफ सबैले गर्छन्। प्राकृतिक जडीबुटीको सम्मिश्रण श्रीखण्ड चिउरे निम साबुन, श्रीखण्ड फेस साबुन, श्रीखण्ड पपया साबुन, जसले तपाईको त्वचालाई राख्दछ प्राकृतिक रूपमा सुन्दर। श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्।
फेरि पनि स्वागत गर्न चाहन्छु दर्शकवृन्द। अहिले हामी काष्ठमण्डप टेलिभिजनको प्रस्तुति चितवनको आवाजमा छौँ र चितवनको आवाजमा हाम्रो माझ हुनुहुन्छ सङ्गीता भट्टराईजी, जो फलामको चिउरा खाएर पनि त्यो फलामको चिउरालाई सजिलै पचाएर यो समाजमा निडर र आफूलाई एकदमै मुटु बलियो राखेर यो समाजमा समाज परिवर्तन गर्छु भनेर हिँडिरहेकी कोही एक महिला सङ्गीताजी हाम्रो माझ हुनुहुन्छ। सङ्गीताजी, अब हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर। हजुर।
अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका ती दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यो कार्यक्रमलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई काष्ठमण्डप टेलिभिजनको प्रोग्राम चितवन आवाज मार्फत नजिकिँदै गरेको अन्तर्राष्ट्रिय 108औँ श्रमिक महिला दिवस छ, जो समानताको लागि लडे, आफ्नो श्रमको लागि लडे, आफ्नो मताधिकारको लागि लडे, ती महिलाहरूको संसारभरि नै त्यो 8 मार्च मनाउने गरिन्छ। नेपालमा 24 गते, यही फागुनको 24 गते पर्छ। यसमा सबैजना त्यो स्मृति दिवसलाई मनाउँदै आफूलाई पनि रूपान्तरण गर्ने र चाहिँ नेपालमा पनि त्यो खुसियाली साटासाट गर्ने अवसरको रूपमा त्यो 8 मार्चको दिनको शुभ अवसरमा सबै महिला र पुरुषहरूलाई शुभकामना भन्न चाहन्छु। र यो काष्ठमण्डप टेलिभिजन जो चलाइरहँदा दीपक खाँड आफै सामाजिक व्यक्तित्व हुनुहुन्छ र यो मार्फत समाजमा हामी सबै मानव भइसकेपछि हामी सबै एउटा नेतृत्वमा पुग्दै गर्दा कहिलेकाहीँ हामी नेतृत्वहरू नि ढोङ्गी हुने गर्छौँ, गफमा एउटा गर्छौँ र व्यवहार अर्कोतिर गर्छौँ। जो अहिले सामाजिक अभियन्ताको रूपमा हिँडिरहँदा, राजनीतिक नेतृत्वको रूपमा हिँडिरहँदा त्यो अन्तर्विरोधहरू छ, त्यसको चाहिँ सबैजनाले अन्त्य गरौँ, हामी ढोङ्गी नबनौँ, समाज रूपान्तरको अभियानमा खुलेर सबैले सामाजिक दायित्वको काम गरौँ, यही भन्न चाहन्छु यो काष्ठमण्डप टेलिभिजन चितवनको आवाज कार्यक्रम मार्फत।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो व्यस्तता समयको बावजुद पनि तपाईँले हाम्रो काष्ठमण्डप टेलिभिजनलाई यो समय दिनुभयो, त्यसको लागि काष्ठमण्डप टेलिभिजन र म व्यक्तिगत दीपक खाँडको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै दर्शकवृन्द, आज हाम्रो माझ हुनुहुन्थ्यो महिलाको क्षेत्रमा, महिला हिंसाको क्षेत्रमा, महिलाको हक अधिकारको लागि सदैव अगाडि हिँडिरहनुभएकी सङ्गीता भट्टराईजी। यस्तै विशिष्ट व्यक्तिहरूलाई फेरि अर्को हप्ता चितवनको आवाजमा तपाईँहरूको सामु ल्याउने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। हस्त,